विकास बहसमा यहाँहरूलाई स्वागत छ। कोरोना महामारी र सरकारले घोषणा गरेको बन्दाबन्दीको असर अर्थतन्त्रमा नराम्ररी परेको छ। आर्थिक वृद्धि दर 8.5% हुने प्रारम्भिक अनुमान रहेकोमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2% को हाराहारीमा मात्रै रहने पछिल्लो अनुमान छ। उद्योग व्यापारहरू चौपट भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको विकासमा गतिरोध उत्पन्न भएको छ। विगतमा जस्तो बैंक तथा वित्तीय संस्थाहरूले नाफा कमाउन नसक्ने मात्र होइन, अब कतै उनीहरू घाटामा जाने हो कि भन्ने आशंका समेत उत्पन्न भएको छ। यो विषयमा कुरा गर्न आज हामीले निम्त्याएका छौँ एनएमबी ब्याङ्कका अध्यक्ष तथा बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानलाई। उहाँ गोल्यान समूहका अध्यक्ष पनि हुनुहुन्छ। साथै उहाँले पछिल्लो समय एउटा के घोषणा गर्नुभएको छ भने गार्मेन्ट उद्योगमा ठुलो लगानी गर्ने, जहाँ 10,000 भन्दा बढी उद्योगहरू खोल्न सकिन्छ, 10 लाख भन्दा बढीलाई रोजगारी सिर्जना गर्न सकिन्छ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ पवन सर यहाँलाई।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूको बारेमा अलिकति चर्चा गरौँ। सरकारले जुन किसिमबाट घोषणा गरेको छ, राष्ट्र ब्याङ्कले जसरी चाहिँ ब्याजमा सहुलियत गरिदिन भनेको छ, किस्ताहरू तिर्नलाई पछि समय सारिदिएको छ, यसले बैंक तथा वित्तीय संस्थाहरूको ब्यालेन्स सिटमा अथवा उनीहरूको वित्तीय अवस्थामा कस्तो असर पर्छ?
हेर्नुहोस्, असर त एकदमै ठुलो पर्छ, तर त्यसको सँगसँगै एउटा कुरा अरू पनि हामीले पनि ब्याङ्कको तर्फबाट पनि ब्याङ्कले पनि के बुझ्नुपर्ने हुन्छ भने तपाईँको अहिले जब आफ्नो ग्राहक समस्यामा छ भने आफ्नो नाफा आफ्नो समस्या भन्दा पनि ग्राहकको समस्यालाई सबभन्दा पहिले हामीले प्रायोरिटी दिनुपर्छ। र त्यो हिसाबमा जुन राष्ट्र ब्याङ्कले गर्यो एउटा मरम लगाउने एउटा सानो एउटा चाहिँ कमसेकम एउटा आफ्नो राष्ट्र ब्याङ्कबाट या सरकारबाट केही नआएको हुनाले कमसेकम यति हुँदाखेरि अलिकति केही राहत ब्याङ्कले दियो। किनभने यो पनि कुरा बारम्बार उठ्छ, ब्याङ्कहरू चाहिँ मोटाउने, ब्याङ्कहरू चाहिँ बढी नाफा गर्ने, तर अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि सबै ग्राहकहरू थलो लागेको स्थिति छ भने हामीले आफ्नो खल्तीबाट पनि यो पैसा अलिकति बाँडेर पनि कमसेकम यो छोडेर पनि कमसेकम ग्राहकहरूलाई अलिकति कमसेकम राहतको अनुभूति चाहिँ पक्कै पनि भएको छ। तर यो असर भनेको त अब यो लङ लास्टिङ असर हो। हेर्नुहोस्, यो अहिले अलिकति डिले गर्दैमा चाहिँ खासै फरक त पर्छ, तैपनि यो ब्यालेन्स सिटमा फरक परे पनि, किनभने करिब करिब 9 महिना 10 महिना जति भनौँ न, 9.5 महिना जति त राम्रै बिजनेस गरेका थियो ब्याङ्कहरूले। त्यसैले यो वर्ष चाहिँ नेगेटिभ पक्कै जाँदैन ब्यालेन्स सिटहरू, तर आउने वर्षमा चाहिँ च्यालेन्ज पक्कै पनि हुन्छ।
जस्तो कतिपय भोइसहरू के पनि सुनियो भने ठुलो सङ्ख्यामा ब्याङ्कहरू नेक्स्ट इयरदेखि लसमा जान्छन् भन्ने कुराको प्रक्षेपण पनि हुन थालेको छ, त्यस्तो हुनसक्छ?
हेर्नुहोस्, यो सबै कुरा डिपेन्ड गर्छ अब हामी लकडाउन कहिलेसम्म राख्छौँ, कहिले खोल्छौँ, पुरा हाम्रो चाहिँ इकोनोमी कहिले चलायमान हुन्छ, सरकारले अब मौद्रिक नीति कस्तो ल्याउँछ र बजारमा पैसा कति छोड्छ, त्यसले चाहिँ यसको हुन्छ। मैले यसो सरस्वती हेर्दाखेरि मेरो हिसाबमा चाहिँ नाफा नहोला, तर नाफा कम होला, नाफा नहोला, तर नोक्सानमा नै जान्छ भन्ने चाहिँ मलाई लाग्दैन पर्सनली।
पछिल्लो समय राष्ट्र ब्याङ्कले जुन किसिमको नीतिहरू लिएको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रिलेटेड विषयवस्तुमा, यसप्रति समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाका लगानीकर्ताहरूको धारणा कस्तो छ?
अब हेर्नुहोस्, धारणा त यो हो अहिलेको लागि कि अहिले यो टाइम हामीले पास गर्नुपर्छ। 1-2 वर्ष चाहिँ हामी धेरै ठुलो डिभिडेन्डको आश गर्नु हुँदैन भन्ने खास धारणा हो। हेर्नुहोस्, अब यो वर्ष अलिअलि डिभिडेन्ड दिन पनि सकिएला, नेक्स्ट इयर त डिभिडेन्ड पाउँदैन भन्ने हिसाबमा नै हामी चाहिँ त्यही यो सबैलाई यही प्रिपेयर गराउने कोसिस गर्दैछौँ हाम्रा लगानीकर्ताहरूलाई।
अब तपाईँ ब्याङ्क तथा वित्तीय संस्था सङ्घको परिसङ्घको अध्यक्ष हुनुहुन्छ होइन? स्वाभाविक रूपमा तपाईँले लगानीकर्ताहरूको हितको पक्षमा वकालत पनि गर्नुपर्ने हुन्छ र जसरी राष्ट्र ब्याङ्कले ब्याजदर छुट गर्नको लागि निर्देशन दियो, त्यो चाहिँ बिना अनुदान, सरकारले अनुदान दिएको छैन हैन, उही नीति मात्रै घोषणा गरिदिएको छ।
हजुर,
यसले चाहिँ के गर्छ भन्दा समग्रमा ब्याङ्क तथा वित्तीय संस्था पनि प्राइभेट सेक्टरकै लगानीमा सञ्चालित छन्, एउटा सरकारी ब्याङ्क बाहेक अरू सबै। र अब त्यो ब्याजदर छुट दिँदाखेरि पनि त्यसको लाभ पाउने भने चाहिँ फेरि निजी क्षेत्रले नै हो। निजी क्षेत्रको एउटा खल्तीबाट अर्को खल्तीमा पैसा रकमान्तर गरिदिने मात्रै काम भएको छ, यो जायज हो?
हेर्नुहोस्, यसो छ, हामीले तीनवटा कुराको विचार गर्नुपर्छ। ब्याङ्क भनेको के हो भने एक सबभन्दा पहिले आवश्यक कुरा ब्याङ्कको कर्मचारी हो, सबभन्दा पहिले आवश्यक, किनभने त्यो नै ब्याङ्कको पुँजी हो एउटा। अर्को चाहिँ लगानीकर्ता हुनु दोस्रो। तेस्रो भनेको जसले डिपोजिट ब्याङ्कमा राखेको छ उनीहरूको पनि हामीले सोच्नुपर्छ, जसलाई चाहिँ हामीले ब्याज दिनुपर्छ। तिनजनाको हामीले पहिला ख्याल गर्नु पर्यो। त्यसपछि चाहिँ अब भनौँ न हाम्रो नियमन निकाय भनेको राष्ट्र ब्याङ्क हो र अरू सरकार भयो। तर सबभन्दा आवश्यक कुरा के छ भने हामीले सबभन्दा पहिले कर्मचारीको लागि सोच्नु पर्यो, त्यसपछि हाम्रो लगानीकर्ताको लागि सोच्नु पर्यो र त्यसपछि निक्षेपकर्ताको लागि सोच्नु पर्यो। यसको सँगसँगै मैले एउटा छुट्याएको छु, हाम्रो ग्राहकको लागि सोच्ने काम पनि हाम्रो, किनभने यदि ग्राहकलाई अलिकति छुट दिएर हामी बचाउन सक्छौँ भने अनि न हाम्रो पैसा बच्यो, अनि न हामीले कर्मचारीलाई जोगाउन सक्छौँ, अनि हामी तपाईँको लगानीकर्ताको पैसालाई सुरक्षित राख्न सक्छौँ र सँगसँगै निक्षेपकर्ताको पैसालाई सुरक्षित राख्न सक्छौँ। हाम्रो ग्राहकै बाँचिएन भने त्यसलाई चाहिँ यसरी भन्न मिल्दैन कि यो एक खल्तीबाट अर्को खल्तीमा गयो भनेर, किनभने धेरैजसो सुविधा जति पनि दिएको छ त्यो सानालाई दिएको छ। सानामा चाहिँ यो ब्याङ्कको लगानीकर्ताहरू, अब तपाईँ यदि सेयर होल्डर त्यसरी पब्लिक सेयर होल्डरको कुरा गर्नुहुन्छ भने त सबै नै आउँछ, तर प्रमोटर सेयर होल्डरको कुरा गर्ने हो भने जुन व्यवसायी घराना या व्यवसायीहरूले लगानी गरेको छ त्यो चाहिँ उनीहरूको खल्तीमा गयो, यो फाइदा चाहिँ उनीहरूको खल्तीमा गयो भन्न चाहिँ अलिकति मिल्दैन। किनभने म यसलाई पनि प्रश्न
तर मान्छेहरूले त त्यही किसिमको कमेन्ट गर्छन्, यो सरकारको जुन
हो एक्ज्याक्टली म
त्यसले चाहिँ ठुला व्यवसायीहरूलाई नै लाभ दिन्छ, सानालाई त 2-5 लाख लाभ देला, तर ठुला व्यवसायीहरूले त करोडौँ लाभ पाउँछन् यसबाट भनेर भन्छ।
यही कुरा क्लियर गरिदिन चाहन्छु म। किनभने अहिले राष्ट्र ब्याङ्कले के भन्यो भने 2% चाहिँ तपाईँहरूले ब्याजमा चाहिँ मिना दिनुपर्छ भनेको 11 थियो भने 9 गर्नुहोस्, 12 थियो भने 10 गर्नुहोस् भन्ने कुरा आयो होइन। अब कर्पोरेटहरूको त पहिला पनि तपाईँको बेस रेटको नजिकै थियो ब्याज दर, भनेको कसैको कर्पोरेट 10 छ भने एउटा अब एनएमबी ब्याङ्ककै कुरा गरौँ भने 9.5 को हाराहारीमा छ भने कर्पोरेटको ब्याज या त 9.5 थियो या 10 थियो या 10.5 थियो। योभन्दा बढी ठुला कर्पोरेटहरूको कुरा गर्दैछु, प्राय जसैको 9.5 र 10 को भित्रमा थियो। त उनीहरूले छुट पाउने कति हुन्छ भने आधी पर्सेन्ट पाउँछ, किनभने बेस रेटभन्दा तल गएर कुनै पनि ब्याङ्कले दिँदैन। यो कुरा मैले क्लियर गर्नु आवश्यक छ तपाईँको क्वेसनको जवाब दिनको लागि। तर जहाँसम्म साना एसएमई, रिटेल र एमएसएमई को कुरा छ, 5 करोडसम्म 10 करोडसम्मको लोनको कुरा छ, उनीहरूले चाहिँ पुरै पाउँछन्, किनभने त्यो चाहिँ 9.5 छ भने 11, 11.5 हुन्छ। कसैले 2% पुरै पाउँछन्, कसैले 1.5% पाउँछन्, तर प्राय जसोले 2% नै पाउँछन्। त लाभ कसलाई बढी भयो? हो, तपाईँले यदि 5 करोड लिनु भएको छ भने 2%ले 10 लाखको फाइदा हुन्छ। कसैले 1 अरब लिएको छ उसलाई आधी पर्सेन्ट पायो भने पनि उसले 50 लाखको फाइदा पायो, तर उसले 1 अरब त लोन लिएको छ नि त। समग्र रूपमा उसको 1 अरबमा 50 लाख भनेको उसको लागि ठुलो रकम होइन, वर्षभरिको हो त्यो पनि। तर अहिले सरकारले भनेको या राष्ट्र ब्याङ्कले भनेको चाहिँ यो क्वार्टरको लागि मात्रै हो, यो असाढ मसानसम्मको लागि हो। त्यसपछि यो रहन्छ रहँदैन, यो त अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट निकासीजन्य उद्योगको लागि र साना, खास गरिकन सानाको लागि 5%मा रिफाइनेन्सिङ दिने, यो आएपछि त यसको औचित्य नै रहँदैन।
अर्को एउटा भनाइ पनि आइरहन्छ, तपाईँ त अब एनएमबी ब्याङ्कको संस्थापक लगानीकर्ता पनि हुनुहुन्छ र ब्याङ्कको चेयरम्यान पनि हुनुहुन्छ।
हजुर
राष्ट्र ब्याङ्कका नीतिहरू चाहिँ ब्याङ्कका निक्षेपकर्ताहरूलाई बढी प्रोटेक्ट गर्ने टाइपको छ, ब्याङ्कका कर्मचारीहरूको लागि अलि प्रोटेक्ट गर्ने टाइपको छ, उच्च व्यवस्थापनहरूलाई अलि संरक्षण गर्ने, उनीहरूलाई पावर थप दिने किसिमको राष्ट्र ब्याङ्कको पोलिसी छ। अनि राष्ट्र ब्याङ्कले चाहिँ लगानीकर्ताको हितलाई चाहिँ ध्यान दिएन, लगानीकर्ताले लाभांश नपाएको विषय चाहिँ ध्यान दिएन, अनि ब्याङ्कको सञ्चालक समितिलाई चाहिँ बिस्तारै पावरलेस बनाइदियो अथवा अधिकारविहीन बनाइदियो भन्ने कुराहरू पनि छ। यो तपाईँको बुझाइमा के छ? यो ठिकै हो पब्लिकले अथवा खास गरी पब्लिक सेयर होल्डरहरूले गर्ने कमेन्ट यो ठिकै हो अथवा यो गलत हो?
हेर्नुहोस्, यसो छ रामकृष्णजी, यो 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 बडा सेन्सिटिभ इस्यु छ। तपाईँले यताको कुरा गर्नुहुन्छ भने उताको कुरा आउँछ, उताको कुरा गर्नुहुन्छ भने यताको कुरा आउँछ। तैपनि म यसलाई अलिकति मेरो तर्फबाट जति हुन्छ म क्लियर गर्ने कोसिस गर्छु। सबभन्दा पहिले मैले अघि नै भनेको कुरा म फेरि पनि भन्न चाहन्छु। हाम्रो लागि हेर्नुहोस्, लगानीकर्ता, हाम्रो कर्मचारी र हाम्रो सञ्चयकर्ताहरू र हाम्रा ग्राहकहरू सबै इम्पोर्टेन्ट छन्। हामीले त्यसमा सामञ्जस्य पोलिसी, हामीले ब्याङ्कभित्र पोलिसी बनाउँदाखेरि र जहाँसम्म कर्मचारीहरूको कुरा छ अथवा यो चाहिँ भनौँ न म्यानेजमेन्ट टिमको कुरा छ, तिनीहरूलाई पावरफुल बनाउनै पर्छ। आज यदि एनएमबीको कुरा गर्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, मलाई लाग्छ 110 करोड रुपियाँको अधिकार हामीले सिइओलाई दिएको छौँ, उहाँले लोन दिन सक्नुहुन्छ, त्यसको लागि बोर्डमा आउनै पर्दैन। हो, यो के हो भने यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। हेर्नुहोस्, सिइओलाई अधिकार दिनुपर्छ, म्यानेजमेन्टलाई अधिकार दिनुपर्छ र केही काम यदि गलत गरेको छ, यदि कुनै विलफुल गल्ती गरेको छ या जानी जानी कुनै गरेको छ भने त्यो बेलामा कारवाही पनि गर्नुपर्छ। त यो भनेको क्यारेक्टरिस्टिक दुइटै हो। यसमा चाहिँ यो दिनु हुँदैन, हाम्रो काम होइन। हामी बोर्डमा बसेर हाम्रो काम यति मात्रै सीमित हो कि हामीले चाहिँ पोलिसी म्याटरमा हेर्ने हो र हामीले दिएको निर्देशन पालना भयो, राष्ट्र ब्याङ्कले बनाएको नीति अनुरूप हामीले चाहिँ आफ्नो ब्याङ्कको नीति बनाउने हो र नीति पालना भयो भएन या कुनै गडबड भएको छ या त्यस्तो केही भएको छ भने मात्र हामीले चाहिँ इन्टरफेयर गर्ने हो, होइन भने डे टु डे बिजनेसमा हामीले इन्टरफेयर गर्नु पर्दैन जहाँसम्म कुरा छ। त यो यसमा मैले पर्सनली अनकम्फर्टेबल फिल गरेको छैन। र जहाँसम्म लगानीकर्ताको कुरा छ, राष्ट्र ब्याङ्कले लगानीकर्तातिर ध्यान दिएन, निक्षेपकर्तातिर ध्यान दियो भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा पब्लिक एउटा कस्तो बनेको छ भने यसमा चाहिँ अब यहाँहरूको पनि एउटा चाहिँ रोल रहेको छ। हेर्नुहोस् कि यो ब्याङ्कले धेरै ठुलो पैसा कमायो, ब्याङ्कले धेरै नै ठुलो गर्यो, यो कुराहरू बारम्बार आयो। यो एफएनसिसिआई लगायतले पनि यस्ता कुरा उठाए, यसले गर्दा राष्ट्र ब्याङ्कको माथि एक किसिमको प्रेसर पर्यो अनि त्यसको नतिजा हो यो। हेर्नुहोस्, होइन भने कुनै पनि काम गरेर हाम्रो राज्यले दिएको 20% चाहिँ नाफा खान पाइन्छ, जबकि अहिले घटेर तपाईँको आरओई हेर्नुहुन्छ भने समग्र रूपमा 12%मा झरिसकेको छ ब्याङ्किङ सेक्टरको। त्यो भनेको किनभने पुँजीहरू बढ्दैछ, हामीले मर्जर गर्दैछौँ, ब्याङ्क ठुलो हुँदैछ, पुँजीको हिसाबमा चाहिँ कर्मचारीको हिसाबमा सबै बेस चाहिँ ठुलो हुँदैछ, त त्यो हिसाबले चाहिँ रिटर्न चाहिँ घटिरहेको छ, तर गडबड छ होइन।
तपाईँले जुन कुरा भन्नुभयो नि, यो ब्याङ्कहरूले धेरै नाफा कमाए अथवा चाहिँ भनेर अथवा ब्याङ्कहरूले चाहिँ बढी कमाए अरूले चाहिँ कमाएनन् भनेर प्राइभेट सेक्टरका सङ्घ संस्थाहरूले पनि बोलिदिए, राष्ट्र ब्याङ्कलाई पनि प्रेसर पर्यो भनेर तपाईँले भन्दै हुनुहुन्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिनिधित्व गर्ने, खास गरी भने हामीले बुझेको तपाईँहरू चाहिँ लगानीकर्ताको प्रतिनिधित्व गर्ने संस्थाको रूपमा चाहिँ आइसकेपछि यो संस्थाले पनि त लगानीकर्ताको अथवा ब्याङ्कको प्रोफिटको विषयमा खुलेर चाहिँ आफ्ना कुराहरू राख्न नसकेको जस्तो देखिन्छ। तपाईँकै इन्टरभ्यू अहिले मैले सुन्दै गर्दा तपाईँको भोइस त गभर्नरको जस्तो आइरहेछ।
गभर्नरको जस्तो भोइस पक्कै पनि आएको होइन। हेर्नुहोस्, टाइमको हिसाबमा चाहिँ हामीले कुरा गर्ने हो। हामीले यो ब्याङ्क तथा वित्तीय परिसङ्घ बनायौँ। पहिला चाहिँ हामी अलिकति यसलाई संस्थालाई स्थापित गर्नमै लाग्यौँ, किनभने यो स्थापित गर्न नै गाह्रो थियो। यसमा चाहिँ विभिन्न किसिमको कुराहरू थियो, तपाईँलाई थाहै छ, हेर्नुहोस् मैले बोलिराख्नु परेन। त्यही बेलामा यो कोरोना आयो। अब अहिले हामीले आफ्नो कुरा गर्ने कि पहिला ग्राहकलाई बचाउने, पहिला हाम्रो सञ्चयकर्ता र लगानीकर्तालाई बचाउने र हाम्रो तपाईँको के भन्छ कर्मचारीलाई जुन अगाडि हरेक दिन गइरहेका छन् उनीहरूको मोरल बुस्ट गर्ने, उनीहरूलाई चाहिँ कसरी इन्करेज गर्ने भन्नेमा हाम्रो चाहिँ ध्यान आकर्षण त्यहाँ भएको छ।
यति बेला तपाईँले
यो बेला आफ्नो कुरा गर्ने होइन जस्तो
यति बेला एउटा कुरा त भन्न सक्नुहुन्थ्यो नि, परिसङ्घको अध्यक्षको नाताले तपाईँले एउटा कुरा त भन्न सक्नुहुन्थ्यो नि, राष्ट्र ब्याङ्कले जुन किसिमबाट ऋणीहरूलाई ब्याज छुट देऊ भनेर ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दियो, त्यो छुट बराबरको रकम चाहिँ सरकारले ब्याङ्क तथा वित्तीय संस्थालाई अनुदान दिनुपर्छ, त्यति त भन्न सक्नु पर्थ्यो नि तपाईँले।
एकदमै यो कुरा तपाईँले भनेको कुरा मैले बोल्या पनि छु, नबोल्या होइन, तर यो एक क्वार्टरको लागि दिँदाखेरि हामी चाहिँ संयम गरेर बसेको कारण के हो भने यो पर्सनली लेभलमा कुरा हुँदाखेरि पनि यस्तो कुरा आयो कि यो हामी पोलिसी ल्याउँदैछौँ, तबसम्मको लागि कमसेकम ग्राहकलाई के राहत दिनको लागि तपाईँहरूले अलिकति यसमा चाहिँ संयम गरिदिनु पर्यो भनिसकेपछि यो कुरा हामी चाहिँ चुप लागेर बसेका हौँ। अब मोनिटरी पोलिसी कस्तो आउँछ त्यसमाथि भर पर्छ। त्यसपछि बोल्नुपर्ने कुरा झगडा गर्नको लागि त अहिले धेरै टाइम बाँकी छ, हेर्नुहोस् झगडा गर्दै गरौँला, तर अहिले चाहिँ हाम्रो ग्राहकहरूलाई जोगाउनु पर्यो भनेर हामी पनि यो कुरा चाहिँ अहिले बोलेको खण्डमा चाहिँ ग्राहकलाई कस्तो फिल हुन्छ भने आफैमा झगडा गर्न लाग्यो, ब्याङ्कहरूले दिँदैन। यो राष्ट्र ब्याङ्कले ल्याइसकेपछि पनि धेरै न्युजमा आयो कि यो चाहिँ लागू हुँदैन, यो चाहिँ ब्याङ्कहरूले मानेको छैन, यसले गर्दा यो लागू हुँदैन, यो सुविधा पाउँदैन भन्ने कुराहरू आयो। त हामी त अहिले कमसेकम राज्य हामी नियमन निकायले बोलिसकेपछि त्यसको अगेन्स्टमा बोल्नु, ओपनली बोलेर केही फाइदा हुन्छ भने बोलेर राम्रो हो, होइन भने कमसेकम हामीले कुरा गरेर त्यसलाई चाहिँ अब आउँदो दिनमा मिलाइदिनु पर्यो, ब्याङ्कलाई पनि जोगाउनु पर्यो, ग्राहकलाई पनि जोगाउनु पर्यो, निक्षेपकर्तालाई पनि जोगाउनु पर्यो र हाम्रो लगानीकर्तालाई पनि जोगाउनु पर्यो भन्ने कुरा समग्र रूपमा आउनु पर्यो नि त। अहिले चाहिँ म चाहिँ एउटा कुरा फेरि पनि भन्छु रामकृष्णजी, यो चाहिँ अहिलेको बेला आफ्नो लागि भन्दा पनि समग्र रूपमा कुरा गर्ने हो कि हामी सबै बाँच्नुपर्छ। मेरो ठुलो विश्वास छ कि होइन म मात्रै बाँच्नुपर्छ, अरूको जेसुकै होस् भन्ने कुरा गर्दाखेरि हेर्नु सबैले त्यही कुरा गरिरहेका छ, म त्यसरी बोल्न सक्दैन। हेर्नु तपाईँले जतिसुकै कुरा गर्नुहोस्, म यो कुरा भन्दिनँ।
ठिक छ, ल तपाईँलाई
हेर्नुहोस्
अर्को कुराबाट जाउँ न। जस्तो अहिले पुँजी बजारमा अथवा सेयर बजारमा झन्डै झन्डै 80%को हाराहारीमा ब्याङ्क वित्तीय संस्थाहरूको हिस्सा छ। अब त्यहाँ झन्डै 17 लाख लगानीकर्ता छन्, त्यहाँ ठुला लगानीकर्ता होइनन्, ती साना लगानीकर्ता छन्, जसले आफूले चाहिँ पुँजी बजारमा गरेको लगानीको रिटर्नले घर चलाउँछु भनेर बसेका थिए।
हजुर हजुर
उनीहरूको त हालत खराब हुन्छ नि त रिटर्न कम भएपछि।
एकदमै हेर्नुहोस्, यो अहिले यो कोरोनाले जन्माएको यसमा कुन चाहिँ यस्तो सेक्टर छ जसको हालत खराब छैन। आज ब्याङ्कको मात्रै हेर्नुहोस्, साना साना ग्राहकको हेर्नुहोस्, साना साना कामदारहरूको हेर्नुहोस्, सबैको हालत खराब भएको छ। हामी सबैले गुमाउनुपर्छ, यसमा चाहिँ कोही अछुतो हुँदैन, चाहे त्यो उद्योग होस्, चाहे त्यो व्यापार होस्, चाहे त्यो जुनसुकै काम होस्, एउटा पसल खोलेर बसेका होस्, चाहे त्यो कामदार होस्, हामी सबैले गुमाउनुपर्छ। तर कति कसले गुमाउने भन्ने एउटा चाहिँ ऱ्यासनल हुनु पर्यो। त्यसमा चाहिँ एउटा चाहिँ यो गुमाउने सबै हुनु पर्यो। एक किसिमको मान्छेले यो अपर्च्युनिटीबाट कमाउने, अरू सबैले गुमाउने अथवा अरू सबैले कमाउने, एक थरीलाई मात्रै त्यो चाहिँ भिक्टिमाइज गर्ने, त्यस्तो चाहिँ हुनु भएन। म एउटा कुरा अझ थप्न चाहन्छु, यसमा चाहिँ अलिकति गुनासो पनि गर्न चाहन्छु राष्ट्र ब्याङ्कलाई। यो जुन अहिले बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ ब्याङ्कहरू खोल्नुपर्ने भन्ने जुन बाध्यता ल्याउनु भएको छ, त्यो चाहिँ प्र्याक्टिकली सम्भव छैन। मैले अघि पनि भने, हेर्नुहोस्, सबभन्दा पहिले म ब्याङ्क तथा वित्तीय परिसङ्घको अध्यक्षको नाताले पनि र एनएमबी ब्याङ्कको अध्यक्षको नाताले पनि मैले चाहिँ आफ्नो कर्मचारीहरूको चाहिँ तपाईँको सबै उहाँहरूको चाहिँ बारेमा सोच्नुपर्ने मैले सोच्नै पर्छ र त्यो हेर्दाखेरि त्यो प्र्याक्टिकली सम्भव छैन। बिहान 8 बजे आएर बेलुका 6 बजे त भन्नको लागि हो, ग्राहकभित्र पस्यो भने 7 बजेसम्म त सेवा नै दिनु पर्यो, त्यसपछि आफ्नो काम गर्दा ओर्दा 8 बज्छ, 12 घन्टाको ड्युटी गर्न चाहिँ सम्भव छैन र त्यसलाई दुईटा आदि आदि गरेर गर्न पनि हेर्नु सम्भव छैन। त्यसरी त्यो टेलरमा बस्ने मान्छे, फ्रन्टमा बस्ने मान्छे, डबल डबल मान्छे कुनै पनि ब्याङ्कसँग हुँदैन।
सबै ब्रान्च पनि खोल्नु पर्यो, सबै गर्नु पर्यो, त्यो सेवा चाहिँ दिन सकिँदैन। यसमा चाहिँ राष्ट्र ब्याङ्कको ध्यान जाओस्, हामी लेखेर पनि पठाउँछौँ, तर यो ध्यान जाओस्। यहाँ चाहिँ तपाईँले पनि यो चाहिँ कुरा उठाइदिनु पर्यो। यो सम्भव नभएको अलिकति ग्राहकलाई सुविधा हुन्छ, यसमा कुनै विमत छैन, तर ग्राहकलाई सुविधा दिने नाममा हाम्रो कर्मचारीले चाहिँ दुविधामा पार्ने चाहिँ अलिकति यो चाहिँ प्र्याक्टिकल भयो।
तपाईँलाई अर्को एउटा पनि सोधिहाल्छु, जस्तो पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले धेरै कर्मचारीहरू कटौती गरिरहेछन्, खास गरी अस्थायी प्रकृतिका करार बेसका र आउटसोर्सिङ थर्ड पार्टीबाट ल्याइएका कर्मचारीहरू हटाइरहेका छन् र ठुलो सङ्ख्यामा ब्याङ्किङ सेक्टरबाट चाहिँ बेरोजगारी कटौती हुँदैछ भन्ने सन्देशहरू आइरहेको छ, सही हो?
हेर्नुहोस्, यो आउटसोर्सिङको मलाई थाहा छैन कि त्यहाँ कटौती भएको छ कि छैन, तर अरू अरू चाहिँ कटौती भएको छैन। अहिले कुनै स्थायी अस्थायी कसैलाई पनि कटौती गर्ने भन्ने कुरा चाहिँ हामीले यही डिस्कस गरेका छौँ कि यो चाहिँ अहिले गर्ने टाइम पनि होइन। पछि चाहिँ जब नर्मल भएपछि त्यसपछि चाहिँ अब त यो सबै कुरा चेन्ज हुन्छ, नयाँ स्थितिमा नयाँ कुराहरू गर्नुपर्ने हुन्छ, त्यो बेलामा के गर्ने भन्ने सोचाइ त्यो बेलामा गरौँला। तर आजको मितिमा अहिलेको टाइममा चाहिँ यो बेलामा जब सबैलाई गाह्रो परेको छ त्यो बेलामा कसैको जागिर जाओस् भन्ने चाहिँ चाहना हाम्रो कुनै हिसाबले पनि होइन। र त्यो मलाई लाग्दैन कुनै पनि ब्याङ्कले क ख ग तिनैवटा वर्गको ब्याङ्कले कसैले पनि गरेको छ। अरूको म भन्न सक्दिनँ, तर ब्याङ्किङ सेक्टरबाट त्यो भएको जस्तो मलाई लाग्छ।
अब नेक्स्ट विषयमा प्रवेश गरौँ। तपाईँले यो कोरोना महामारी र लकडाउनसँगै एउटा विषयमा विकास न्युजमा कुरा गर्नुभएको थियो कि म चाहिँ नयाँ उद्योगहरू खास गरी कपडा उद्योगहरू लगाउँछु, देशभर चाहिँ 10,000सम्म उद्योगहरू खोल्छु, जहाँ चाहिँ एक खर्बभन्दा बढी लगानी हुन्छ र 10 लाखभन्दा बढीले रोजगारी पाउनेछन् भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर,
त्यो प्लान कहाँ पुग्यो?
अब यसो छ, त्यसमा अलिकति यो बजेटमा पनि केही कुराहरू आउनुपर्ने थियो। मैले त्यो बेलामा पनि भनेको थिएँ कि एउटा चाहिँ जुन स्मग्लिङ हुँदैछ, रङ डिक्लेरेसनबाट आइराखेको छ, कपडा र कपडाजन्य वस्तु, गार्मेन्ट भनौँ या तपाईँको टेक्सटाइल भनौँ या निटिङ भनौँ या इभन धागो भनौँ, यो सबै जुन आइराखेको छ यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ र अलिकति भए पनि प्रोटेक्सन बढाउनु पर्ने हुन्छ। यो काम चाहिँ भएन यो बजेटमा। तैपनि हामी अहिले यो म रामकृष्णजी एउटा कुरा क्लियर के गर्न चाहन्छु भने 10,000 उद्योग मैले आफैले खोल्छु मैले भने होइन। मैले भनेको कुरा के हो भने 10,000 उद्योग खोल्नुपर्छ र म त्यसमा चाहिँ काम गर्छु, सहकार्य गर्छु र त्यो 1 खर्बको पुँजी लगानी हुन्छ, त्यसमा जम्मा पुँजी 1 खर्बको लगानी हुन्छ। त्यसलाई चाहिँ लगाउनको लागि साना साना उद्योग जुन हाम्रा अहिले भाइ बहिनीहरू विदेशबाट फर्केर आउँछन् उनीहरूले उद्योग त्यस्तो लगाउनको लागि र त्यसबाट चाहिँ 10 लाख मान्छेहरूले रोजगारी पाउँछ भन्ने कुरा एकदम अहिले पनि म त्यहाँ छु र यो अहिले पनि यसमा काम म गरिरहेको छु। तैपनि अहिले सरकारसँग पनि अलिकति पछिल्लो दिनमा चाहिँ इभन तपाईँको अर्थ मन्त्रालयबाट पनि कुरा भइराखेको छ र खास गरिकन अब चाहिँ हामी उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयलाई के भनिरहेका छौँ भने यो अति आवश्यक वस्तु हो, यसलाई चाहिँ अलिकति यसलाई चाहिँ प्रायोरिटी सेक्टरमा ल्याउँ र यो चाहिँ जुन एउटा मिनिमम प्राइस, फ्लोर प्राइस जुन अरू कन्ट्रीले पनि अहिलेको बेलामा गरेको छ कि तपाईँको योभन्दा घटीको मोलमा चाहिँ इम्पोर्ट गर्न पाउनुहुन्न, कमसेकम एउटा फ्लोर प्राइस गरिदिनुहोस्। त्यसले गर्दाखेरि नेपाली उद्योग फस्टाउँछ। यसको मतलब यो होइन कि तपाईँले बजारमा किन्दाखेरि महँगो किनेर लगाउनुपर्छ भन्ने कुरा पक्कै होइन, तर यो बिचौलियाहरूको जुन नाफा छ, जुन स्मग्लिङ भएर आइराखेको छ, उनीहरूको जुन नाफा छ, सरकारलाई जुन राजस्वको गुमाई भइराखेको छ त्यो पनि जोगिन्छ र यो चाहिँ यताबाट चाहिँ जोड्नुपर्छ भन्ने हाम्रो कुरा एकदमै राम्रो भएको छ। अहिले सचिवज्यूको लेभलमा, मन्त्रीज्यूको लेभलमा, एकदमै सहसचिवज्यूहरूको लेभलमा र पुरै मन्त्रालयको लेभलमा एकदमै राम्रो कुरा भएको छ।
यति राम्रो कुरा हुँदा बजेटमा किन आएन त? कपडा उद्योगहरूलाई प्रोटेक्सन गर्ने नयाँ पोलिसीहरू किन आएन?
यो राष्ट्र यो चाहिँ तपाईँको अघि मैले कुरा गरेको चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा अब गएर हामीले कुरा गऱ्यौँ त उहाँहरूले यो कुरा राख्नु पनि भयो, तपाईँहरू पहिला आउनु भएन, तपाईँहरू पहिला चाहिँ अर्थ मन्त्रालय जानुहुन्छ, जहिले पनि अर्थ मन्त्रालयले जानुहुन्छ, त्यहाँबाट भएन भने हामी कहाँ आउनुहुन्छ भन्ने गुनासो पनि सुन्न पाइयो। तर जे होस्, अहिले हाम्रो हेर्नुहोस् यो उद्योगहरूको त गार्जियन भनेको त उद्योग मन्त्रालय नै हो र आपूर्ति मन्त्रालयले चाह्यो भने चाहिँ तपाईँको वाणिज्य मन्त्रालयले एउटै हो यो, त्यो चाह्यो भने भन्सारलाई रोकिदिन पनि सक्छ, जुन आवश्यक वस्तु नेपालमा उत्पादन हुन्छ त्यसलाई चाहिँ रिस्ट्रिक्ट पनि गरिदिन सक्छ, योभन्दा कम मोलमा नल्याउने पनि बनाइदिन सक्छ। त त्यो पावर हुँदा हुँदै पनि हामी कहाँ के छ भने अर्थ मन्त्रालय नै सबै कुरा हेरिराखेको हुनाले हामी व्यवसायीहरूको दिमागमा पनि अर्थ मन्त्रालयमै गएर ठोकिन्छौँ हामी, जबकि त्यो चाहिँ काम भएन। तर यसको मतलब यो होइन कि यो काम हुँदैन, म यसमा लागि परेको छु। हेर्नुहोस्, यो अब मोनेटरी पोलिसीसँगै फेरि जोड्न चाहन्छु यसलाई पनि। यो सहुलियतपूर्ण कर्जा यसमा चाहिँ आयो भने, यो 5 करोडसम्मको सहुलियतपूर्ण कर्जा आयो भने साना साना उद्योगीहरू जन्माउनुपर्छ हामीले, त्यतातिर चाहिँ यो मोनेटरी पोलिसीमा ल्याउने प्रयास पनि हुँदैछ। त्यो भएको खण्डमा यो साना साना गार्मेन्ट उद्योगहरूले 5%मा ब्याजमा चाहिँ कर्जा पाएको खण्डमा चाहिँ र त्यसको सिप के हो, त्यसमा के बनाउने, त्यसको मार्केट कहाँ छ, म एज अ गोल्यान समूहको अध्यक्षको नाताले पनि र अरू जुन अहिले गार्मेन्टमा काम गरिराखेका छन् उनीहरूलाई जोडेर यसलाई चाहिँ अगाडि बढाउँछु। अर्को पनि एउटा कुरा, एउटा लिङ्क कहाँनिर यसमा मिसिङ छ भने हामी धागो बनाएर टर्कीसम्म एक्सपोर्ट गर्छौँ, हामी धागोमा निर्भर भइसकेका छौँ, आत्मनिर्भर भइसकेका छौँ, बढी उत्पादन छ। कपडाको जहाँसम्म कुरा छ, हाम्रो उत्पादन अहिले 20% मात्रै छ, अझ बढाउनु पर्ने छ। तर कपडा राम्रो बन्यो, धागो राम्रो बन्यो, तर त्यसको फिनिसिङ चाहिँ त्यति राम्रो छैन। त्यो गार्मेन्टले युज गर्ने जस्तो चाहिँ फिनिसिङको हामीले क्वालिटी दिन पाएको छैन। त्यो अब चाहिँ त्यो गर्नको लागि हेटौडा कपडा उद्योगलाई यो पनि हामीले कुरा राखेका छौँ, पुरा प्रपोजल पनि बनाएर दिएको छौँ। हेटौडा कपडा उद्योगलाई PPP मोडलमा सञ्चालनमा ल्याउनु पर्यो। त्यो भनेको त्यसमा पनि भएका गार्मेन्ट उद्योगहरू, भएका कपडा उद्योगहरूलाई सेयर होल्डर बनाएर कमसेकम 500वटा साना उद्योगहरूलाई सेयर होल्डर बनाएर त्यो PPP मोडलमा ल्यायो भने त्यो दरिलो हुन्छ। एकजना म जस्तोलाई दियो भने भोलि मैले त्यसको फाइदा लिन सकौँला भन्दाखेरि म जस्तोलाई नदिएर साना सानालाई जोडेर यदि PPP मोडलमा सरकारले त्यसको सञ्चालन ल्यायो, त्यहाँ 5 अरब जतिको पुँजीको आवश्यकता हुन्छ। त्यो सस्तो ब्याजमा चाहिँ सरकारले दिएको खण्डमा सरकारको पैसा डुब्ने होइन, त्यो अरू जस्तो पहिलाको जस्तो सरकारी उद्योग बन्ने होइन। यो भएको खण्डमा चाहिँ तपाईँको एकदमै यो चेन चाहिँ कम्प्लिट हुन्छ र हामी चाहिँ आउने 5 वर्षभित्रमा 10,000 जुन मैले उद्योग भनेको छु त्यो पनि सञ्चालनमा आउँछ, कपडा उद्योगहरू पनि सञ्चालनमा आउँछ र 10 लाख कम्तीमा पनि 10 लाख मान्छेले स्वरोजगार र रोजगारीको हिसाबमा चाहिँ पाउँछ।
यो तपाईँको सपना, तपाईँको सोच चाहिँ कति वर्ष अवधिमा अथवा कति समय अवधिमा चाहिँ कार्यान्वयन होला त?
यो अब यही आर्थिक वर्षमा आउने आर्थिक वर्षदेखि नै सुरुवात गरेर 5 वर्षभित्रमा चाहिँ यसलाई पूर्ण गर्नुपर्छ। पहिलो वर्षमा 50,000देखि 1 लाख मान्छेले रोजगार पाउँछन् भने बिस्तारै त्यो बढ्दै जान्छ अनि 5 वर्षमा 10 लाख चाहिँ मजाले पुर्याउन सकिन्छ। यो मसँग एकदमै प्रुभ गर्ने डाटाहरू पनि छन् र यो सम्भव पनि छ। हाम्रो अहिले तपाईँलाई एउटा कुरा राखौँ म, अहिले हाम्रो जति यहाँ खपत छ कपडाजन्य वस्तुको, जन्मेदेखि मृत्यु हुने समेत पर्दादेखि सोफादेखि हामी कात्रोदेखि तपाईँको जन्मेदेखि सबै लगाउने ओछ्याउनेदेखि टावलदेखि लिएर सबै कपडाहरूको यदि लागत हेर्नुहुन्छ भने 6 खर्बको नेपालमा लागत छ। अफिसियल डाटा हेर्नुहुन्छ भने त्यो आएर
भनेपछि 6 खर्बको कपडा खपत हुन्छ।
कपडाजन्य वस्तु भनौँ न, त्यसमा चाहिँ लुगा पनि आयो, कपडा पनि आयो, सबै किसिमको आयो, पर्दा सोफाको कपडा सबै आयो। त्यसमा 6 खर्बको लागत हुन्छ, खपत हुन्छ। र त्यसमा चाहिँ इम्पोर्ट हुने डाटा हेर्नुहुन्छ भने त्यसको मार्केट प्राइस हेर्नुहुन्छ भने 1 खर्ब 10 करोडको 10 अर्बको मात्रै छ। अर्को 10 अर्ब जति नेपालमा उत्पादन हुन्छ भने अरू कहाँबाट आउँछ?
यो एउटा 4 खर्ब 80 अर्बको कहाँबाट आउँछ? यसमा चाहिँ राजस्व मात्रै हेर्नुहुन्छ भने 1 खर्बभन्दा बढी राजस्व गुमाई भइरहेको छ। त्यसैले यो चाहिँ यसलाई टाइट गर्नु पर्यो। यो एउटाले बजेट घाटा पनि परिपूर्ति हुन सक्छ, यो एउटा आइटमले हाम्रो यति ठुलो रोजगारी सृजना हुन सक्छ। यसमा गर्नुपर्ने काम के छ भने आज यो जुन स्मग्लिङ भएर आइरहेको छ, यो जुन रङ डिक्लेरेसन भएर आएको छ, अन्डर इन्भोइस भएर आएको छ, यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ। तर यसलाई रोक्न नसके एकचोटि भएको थियो यो, जब सम्माननीय बाबुराम भट्टराई जुन बेलामा अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा रोकिएको थियो। त्यो बेलामा यहाँको उद्योग जुन आज यति बढ्यो त्यो बेलामा त अलिक एकदमै सानो भएकोमा यति ठुलो भएको कारण त्यो बेलामा स्मग्लिङ रोकेको हुनाले हो। आज त्यसपछि चाहिँ रोक्न सकेका छैन। हामीलाई आश थियो यो रोकिन्छ भने, अलिअलि बढ्यो, अलिअलि ठिक भएको छ हेर्नुहोस्। त्यसैले अलिकति गार्मेन्ट उद्योगहरू फस्ट्याएको पनि छ, तर कपडालाई चाहिँ एकदमै हेला गरेको जस्तो यो बजेटले पनि एकदमै हेला गर्यो, भएको पनि झिकेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ फेरि मिलाउनु पर्ने छ। तैपनि यो रोकिएको खण्डमा सरकारलाई पनि नाफा हुने, देशलाई रोजगारी पनि सृजना हुने र ब्यालेन्स अफ पेमेन्टमा पनि धेरै ठुलो टेवा मिल्ने हुन्छ।
जस्तो मोडेल चाहिँ के हुन्छ तपाईँको? जस्तो हेटौँडा उद्योगसँग जोडियो एउटा रिलेटेड एउटा मोडेलको कुरा गर्नुभयो, देशभर 10,000 उद्योग खोल्नको लागि तपाईँले साना साना व्यवसायीहरूलाई जोड्ने कुरा गर्नुभयो, त्यसको मोडेल के हुन्छ?
हेर्नुहोस्, मोडल भनेको यस्तो हो, मेरो चाहिँ म धागो उत्पादक सङ्घको अध्यक्ष भएको नाताले मेरो एउटा चाहिँ त्यो स्वार्थ भन्नुहोस् या मेरो चाहना के हुन्छ भने कि धागोको खपत नेपालमा बढियोस्, जसले गर्दाखेरि हामी धागो जति एक्सपोर्ट गरिराखेका छौँ त्यसलाई हामी बिस्तारै बढाउँदै जाउँ, तर नेपालमा जति खपत हुन्छ त्यो हामी एक्सपान्सन गरेर त्यहाँबाट पनि उद्योग थपिँदै जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ लागत अथवा हाम्रो मोल चाहिँ घट्दै जाओस् भन्ने चाहिँ एउटा चाहना हो त्यो। यो त्यसको लागि कपडा उद्योग चाहिँ थपिनुपर्छ। कपडा, होजियरी, यो तपाईँको निटिङ, यस्ता उद्योगहरू थपिनुपर्छ। त्यो थपिनको लागि गार्मेन्ट उद्योग चाहिन्छ र पोलिसी अलिकति जुन अघि मैले भनिसकेँ त्यसलाई म दोहोऱ्याउँदिनँ, त्यो चाहिन्छ। अब यसको मोडल के हुन्छ भने यो तपाईँको एउटा बोटलनेक भनेको मैले अघि भने प्रोसेसिङ इन्डस्ट्री एउटा बोटलनेक हो। यो प्रोसेसिङ इन्डस्ट्री हामीले लगाउने बित्तिकै कपडा यो गार्मेन्टको डिमान्ड, गार्मेन्टमा कपडाको डिमान्ड बढ्छ। यहाँ चाहिँ नेपालभित्र नै $1 हामीले कपास ल्याएर $8 गार्मेन्ट हामी रेडी गर्छौँ। 1 किलोको कुरा गर्दैछु मैले, यो एक गार्मेन्टको कुरा होइन। र त्यसमा चाहिँ भ्यालु एडिसन पनि म्याक्सिमम हुन्छ। र जहाँसम्म तपाईँले भन्नुभयो सानो सानो मोडल, त्यो डिमान्ड भनेको अधिराज्यभरिको डिमान्ड आउँछ। त अधिराज्यभरि डिमान्ड आयो भने मेरो चाहना के हो भने लोकल लेभलमा नै, प्रदेश लेभलमा, लोकल लेभलमा त्यहाँ केटर गर्ने, जस्तै स्कुल युनिफर्म छ तपाईँको, जस्तै तपाईँको यो के भनौँ त्यहाँ चाहिने कपडाहरूको जुन हरेक क्षेत्रको आफ्नो मौलिक रिक्वायरमेन्टहरू पनि हुन्छ, त्यो हिसाबको कपडा पनि त्यहीँ बनोस्, त्यो हिसाबको गार्मेन्टहरू पनि साना साना उद्योगहरू त्यहीँ लागुन्, जसले कसैले स्कुलमा सप्लाई गर्ने, कसैले अरू अरू कपडाहरू बनाएर, जस्तै हाम्रो दाउरा सुरुवाल अहिले बिस्तारै पछिल्लो दिनमा चाहिँ युवाहरूले लगाउन फेरि सुरु गर्नुभएको छ। त्यस्तै हाम्रो ढाकाको कपडाहरू चाहिँ लेडिजहरूले चाहिँ कुर्ता सुरुवालहरू लगाउन सुरु गर्नुभएको छ। र त्यसलाई चाहिँ विकास गर्नको लागि यस्ता साना साना गार्मेन्ट उद्योगहरू चाहिन्छन्। कपडा बुन्न अहिले सुरु हुँदैछ, अब चाहिँ अलिक ठुलो विकास त्यहाँ पनि मैले काम गरिरहेको छु। किनभने अल्टिमेटली हेर्नुहोस्, यो धागोको विकास गर्नको लागि, नेपालमा खपत बढाउनको लागि यो सबै उद्योगको विकास हुनुपर्छ। यसमा कहीँ न कहीँ मेरो स्वार्थ पनि जोडिएको छ।
तपाईँले होल इन्डस्ट्रीको डेभलपमेन्टको कुरा गरिरहनु भएको छ, यो 1000 उद्योगको कुरा गर्दै गर्दाखेरि यसमा इफोर्ट्स यसरी जाउँ भन्ने इफोर्ट्स चाहिँ तपाईँले एक्लै गरिरहनु भएको छ कि अथवा यो होल इन्डस्ट्रीले गरिरहेको अवस्था हो?
हजुर, होइन, यसो छ, यो हामी एक्लै मैले त गरेर चाहिँ फ्रुटफुल पनि हुँदैन। हामी यसमा चाहिँ खास गरिकन तिनवटा सङ्घ मिलेर काम गर्ने कोसिस गर्दैछौँ। एउटा धागो उत्पादक सङ्घ हो, एउटा कपडा उत्पादक सङ्घ भयो र तेस्रो चाहिँ लोकल गार्मेन्ट उत्पादक सङ्घ छ। यो तिनवटा सङ्घ मिलेर चाहिँ हामीले चाहिँ काम गर्ने हो।
र यसमा चाहिँ अब यो समन्वय र अलिकति सरकारको सहयोग चाहिने हुनाले हाम्रो उद्योग वाणिज्य मन्त्रालयले चाहिँ यसमा चाहिँ लिड लिने भनेर यो पोलिसी म्याटरमा चाहिँ उहाँहरूले लिड लिने अनि यसलाई चाहिँ हामी यसको औद्योगिक मेला नै गर्छौँ। सानो उद्योगहरूको पहिला पनि गरेका थियौँ हामीले, धागो र टेक्सटाइल मेला हरेक वर्ष गर्छौँ। यो वर्ष अब सम्भव हुन्छ हुँदैन अब हेर्दै जाउँ। दसैँको हाराहारीमा गर्छौँ। नेपालको तपाईँको अल्लोको उत्पादनदेखि लिएर हरेक किसिमको उत्पादनलाई चिनाउनको लागि टेक्सटाइल जन्य हाम्रो मौलिक ढाकाकोदेखि लिएर यो सबै हामीले हरेक दिन लगाउने, तपाईँले अहिले लगाएको टी सर्ट, मैले लगाएको यस्तो कपडाहरू पनि, यस्तो धागोहरू त हामी बनाउँछौँ, यस्तो कपडाहरू पनि केही बनिराखेको छ। तर अब यस्तो यो टेरी उलको कपडा, यस धागो त हामी बनाउँछौँ, तर यसको कपडा बनाएर प्रोसेसिङ गर्ने नभएको हुनाले त हामी चाहिँ चिनारी पनि गराउँछौँ, मार्केट पनि क्रिएट गर्छौँ, नेपालको ब्रान्डिङ गर्नेतिर पनि काम गरिराखेका छौँ। यो तपाईँको टिपिसी सँग मिलेर त्यो पनि काम हुँदैछ। एक्सपोर्ट पछि टार्गेट चाहिँ एक्सपोर्ट पनि हो, किनभने जब हामी भ्यालु एडिसन सबै गर्न सक्छौँ भने एक्सपोर्ट पनि हुन्छ। हामी बङ्गलादेशको मोडल हेरौँ, ठ्याक्कै बङ्गलादेशको मोडल रेप्लिका गर्न खोज्यौँ।
ठिक छ, तपाईँलाई यसमा सफलता मिलोस्, शुभकामना छ। सँगसँगै तपाईँले एउटा एग्रो बेसमा खास गरी यो अर्ग्यानिक उत्पादनमा निकै मेहनत गरिरहनु भएको थियो, त्यो कति सफलता उन्मुख छ?
यो पनि यसमा चाहिँ बिस्तारै हेर्नुहोस्, अलि टाइम लाग्ने कुरा हो यो, आजको भोलि हुने होइन। अर्ग्यानिक भनेको चाहिँ त्यसमा चाहिँ हामी लागि नै राखेका छौँ। अब बिस्तारै बिस्तारै किसानहरू जुट्दै गएका छन्, सहकारीहरू हामीसँग जुट्दै गएका छन्। त्यसले चाहिँ मेरो यसमा चाहिँ चाहना के हो भने म एक मिनटमा चाहिँ त्यो पहिला भन्न चाहन्छु। मेरो चाहना के हो भने अर्ग्यानिक खेती साना किसानहरूलाई बढी फाइदाजनक हुन्छ। त्यो कसरी भन्दाखेरि न तपाईँले विषादी किन्नुपर्छ न तपाईँले मल किन्नुपर्छ, त्यो दुइटै चाहिँ तपाईँ आफै बनाउन सक्नुहुन्छ। त्यो हामी सिकाउँछौँ कसरी बनाउने, त्यो त्यति ठुलो कुरा पनि होइन। हामीले 25वटा गाउँमा सिकायौँ झापातिर, र त्यो एकदमै सफल भयो। पहिला एकचोटि एक फसलको लागि तपाईँ तरकारी अथवा जे लगाउनुहुन्छ, एक फसलमा अलिकति उत्पादन घट्न सक्छ, किनभने तपाईँको जग्गाको कस्तो छ, अम्लिएको कति छ भन्ने कुरा हेरेर पछि चाहिँ बिस्तारै त्यसको उत्पादन पहिलाभन्दा राम्रो बढ्दै जान्छ र तपाईँको इनपुट कस्ट पनि घट्ने भयो। तपाईँ परनिर्भरबाट स्वनिर्भर हुनुभयो, तपाईँलाई केही पनि बाहिरबाट किन्नु परेन, बिउ बाहेक अरू कुनै पनि कुरा चाहिँदैन। सिँचाइको जहाँसम्म कुरा छ, यो झापातिर यता पूर्वतिर त्यति समस्या छैन सिँचाइको। त्यसैले गर्दाखेरि यो चाहिँ एकदमै सफल प्रक्रिया हो। यसलाई चाहिँ बिस्तारै यसले मोमेन्टम लिँदैछ। यसको सँगसँगै अब म त्यतातिर के काम गरिरहेको छु भने तरकारीको उत्पादन मात्रै बढाएर हुँदैन, तपाईँको फलफुलको उत्पादन पनि बढ्नुपर्छ र सँगसँगै अरू बालीहरूको पनि उत्पादन बढ्नुपर्छ र त्यसलाई चाहिँ प्रोसेस पनि गर्नु पर्यो। सँगसँगै साना लेभलमा नै, त्यही लोकल लेभलमा नै प्रोसेस गर्नु पर्यो। त्यसको कृषि प्रशोधन साना उद्योगहरू जस्तै गोलबेडा भएको ठाउँमा केचपको इन्डस्ट्री आउनु पर्यो भने, यो ससहरूको इन्डस्ट्री आउनु पर्यो भने, भुजियाजन्य उद्योग जहाँ दुध बढी हुन्छ त्यहाँ बटर र चिजको इन्डस्ट्री जुन हामी इम्पोर्ट गरिरहेको छौँ, जुन जुन कृषि सम्बन्धी चाहिँ आइटमहरू हामी इम्पोर्ट गरिरहेका छौँ त्यतातिर चाहिँ जोड गर्नु पर्यो। त्यो साना, त्यसको लागि हामी यो ब्याङ्क तथा वित्तीय परिसङ्घको तर्फबाट चाहिँ एउटा एसएमई औद्योगिक मेला, त्यसमा चाहिँ दुइटै गर्न चाहन्छौँ हामी। एउटा कृषिजन्य प्रशोधन उद्योगहरू र यो गार्मेन्ट यो चाहिँ गार्मेन्ट उद्योगहरूलाई पनि त्यसमा सहुलियतपूर्ण कर्जा जति जुन जुन आइटममा पाइन्छ, जुन जुन कुराहरूमा पाइन्छ, त्यो सबैको लागि त्यो चाहिँ हामी एउटा मेला जस्तो हरेक प्रदेश सरकारसँग र उद्योग वाणिज्य मन्त्रालय टिइपिसीसँग मिलेर हामी त्यो चाहिँ आयोजन गर्ने। यो लकडाउन खुलेपछि 1-2 महिनाभित्रै त्यसमा चाहिँ साना साना मिसिनहरू 5 लाखदेखि 50 लाखसम्मका उद्योगहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड गरिराखेका छौँ। त्यसमा चाहिँ यो दुईटा मात्रै होइन, अरू पनि हुन्छ। जस्तै अहिले त हामी यो कुचो पनि इम्पोर्ट गर्छौँ, हामी त्यो के भन्छ ब्रुम भन्छ त्यो पनि इम्पोर्ट गर्छौँ। धेरै कुराहरू छन् त्यस्तो। इभन लेडिजहरूले आफ्नो केसमा लगाउने त्यो रबर पनि हामी इम्पोर्ट गर्छौँ। त्यस्तो त्यस्तो एकदमै सानो सानो उद्योगहरू छ, 50,000, 2 लाख, 3 लाख, 5 लाख को उद्योगहरू छन्।
त्यस्ता उद्योगहरू चाहिँ नेपालमा अब सञ्चालनमा आउनुपर्छ। त्यो सञ्चालनमा आउनको लागि हामी सहुलियतपूर्ण कर्जा पनि दिन्छौँ र त्यसको चाहिँ सिप पनि त्यहाँ चाहिँ रेडिमेड सबै मेसिनहरू नै डिस्प्लेमा हुने भन्ने हिसाबमा चाहिँ हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। यसले धेरै फाइदा हुन्छ, ब्याङ्कलाई पनि कस्तो फाइदा हुन्छ भने, किनभने अबको दिनमा चाहिँ एक अलि दिनको लागि चाहिँ हाम्रो यो तपाईँको के भन्छ यो टुरिज्म सेक्टर चाहिँ अलिकति डाउन जाने अहिलेको लागि देखिन्छ 2 वर्षको लागि। अरू पनि ठुला उद्योगहरू कति आउँछन् के हुन्छन् भन्ने अलिकति एउटा अन्यलको स्थिति देखिरहेको छ। ब्याङ्कमा लिक्विडिटी बढिराखेको छ। यो बेलामा चाहिँ हामीले पैसा चाहिँ मार्केटमा पम्पिङ पनि गर्नुपर्छ। यो साना उद्योगहरूको स्थापना भयो भने यसले चाहिँ मल्टिफेरियस फाइदा हुन्छ। फर्केर आउने 15 देखि 20 लाख मान्छे चाहिँ यसमा चाहिँ रोजगारी पनि पाउन सक्छन् र स्वरोजगार हुन सक्छन् धेरैजसो मान्छेहरू। र अर्को ब्यालेन्स अफ पेमेन्ट पनि राम्रो हुन्छ र सँगसँगै ब्याङ्कहरूलाई पनि यसमा कर्जा लगानी गर्दाखेरि जुन देशले पोलिसी लिएको छ र जुन ब्याङ्कलाई अहिलेको बेलामा पैसा चाहिँ लिक्विडिटी बढिराखेको छ त्यसमा पनि यो लगानीले गर्दाखेरि पनि मद्दत मिल्छ। यसमा चाहिँ दुई चारवटा कुरा अझै पनि म यो आउने मोनेटरी पोलिसीसँग जोडेर मैले चाहिँ एकदमै त्यो बुझेर चाहिँ कुरा दुई चारवटा कुरा चाहिँ राख्न चाहन्छु। नम्बर 1, यो अहिले जुन 10 लाख 15 लाखको छ यसलाई बढाएर रिटर्न माइग्रेन्ट र महिलाहरूको लागि यो चाहिँ 25 लाखसम्म पुर्याउनुपर्छ यो सहुलियतपूर्ण कर्जा, जसले चाहिँ यस्ता कृषि प्रशोधन उद्योगहरूको सञ्चालन हुन सक्छ। अर्को यसमा चाहिँ अहिलेको राष्ट्र ब्याङ्कको एउटा के छ भने पुरा डिटेल तपाईँको प्रोजेक्ट रिपोर्ट दिनुपर्छ, त्यो धेरै गाह्रो हुन्छ। यस्तो यो लेभलको मान्छेहरूलाई यस्तो प्रोजेक्ट रिपोर्ट दिन चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसलाई चाहिँ सर्ट 10 लाखसम्मको जुन छ कि सर्ट प्रोजेक्ट रिपोर्ट दिँदा हुन्छ, त्यसैलाई बढाएर 50 लाखसम्म गर्नुपर्छ। तेस्रो कुरा तपाईँको यसको चाहिँ इन्सुरेन्स सरकारले जुन 75% गर्ने भनेको छ र 25% ब्याङ्कले गर्ने भनेको छ, तर त्यो ब्याङ्कलाई त्यो पनि इन्सुरेन्स गर्नु पर्यो र त्यसपछि चाहिँ अर्को पनि इन्सुरेन्स गर्नुपर्ने भएको हुनाले यो चाहिँ 75% होइन 100% नै सरकारले गर्नुपर्छ। र इन्सुरेन्स कम्पनीमा पनि यसमा चाहिँ यो चाहिँ परेको बेलामा चाहिँ यसको क्लेम दिने चाहिँ धेरै लामो कम्बरसम प्रोसेस छ, त्यसलाई चाहिँ सर्टन गर्नु आवश्यक छ। र अर्को यसमा चाहिँ एउटा कुरा अझ मैले थप राख्न के खोज्दैछु भने यो रिटर्न माइग्रेन्टको कुरा मैले राखिसकेँ। यो एउटा चाहिँ यो माइक्रो फाइनेन्सको लागि पनि यो क्रेडिट इन्फर्मेसन सेन्टर चाहिँ इस्टाब्लिस भइसके पनि त्यो स्ट्रेङ्थन भएको छैन, त्यसलाई चाहिँ गर्नु आवश्यक छ। र अर्को अब धेरै मान्छे फर्केर आउनेवाला छन्, त्यो यो चाहिँ यो माइग्रेन्ट वर्करहरू, तिनीहरूको चाहिँ एउटा डाटा गभर्मेन्टले यो ब्याङ्किङ सेक्टरलाई चाहिँ हामीलाई उपलब्ध गराएको खण्डमा हामी त्यसलाई चाहिँ कसरी यो सहुलियतपूर्ण कर्जासँग जोड्न सक्छौँ भन्ने पनि कुरा छ। त यो रामकृष्णजी हेर्नुहोस्, यो
ठिक छ, ठिक छ। अब तपाईँसँग लास्टमा एउटा कुरा गर्न चाहन्छु। रिसेन्टली मैले तपाईँको एउटा होटेल तयारी अवस्थामा भएको देखेको थिएँ, गलत टाइमिङ पर्यो है।
अब यो टाइमिङ भनेको हेर्नुहोस् कहिले पनि सही र गलत हुँदैन, मैले त्यसरी म लिन्न। मेरो हिसाबमा त यो हुन त अब मेरो त सुरु हुन लागेको छ, लगानी सबै भइसक्यो, सबै यो अन्तिम स्टेजमा छ। अब कोरोना नआएको भए, चाइनामा समस्या नभएको भए हाम्रो अलिकति सामान अड्केको छ, त्यो आइसक्यो। हामी अहिले सञ्चालनमा अप्रिलदेखि सञ्चालनमा आउने कुरा थियो, हामी आइसक्यौँ। तर जे होस् मलाई के लाग्छ भने यो तपाईँले सुरुमा भनेको कुरा नै म रिपिट गर्न चाहन्छु, हरेक कुरामा चाहिँ अपर्च्युनिटी हेर्नुपर्छ। यो चाहिँ अहिले पनि नेपालमा त्यस्तो खासै डेथ भएको छैन, त्यस्तो कुनै खासै समस्या भएको छैन कोरोनाले गर्दा। भोलिको दिनमा भए पनि यो अब चाहिँ आउने दिनमा मान्छेहरू, हाम्रो दुईटा छिमेकीहरू धेरै ठुला छन्, उहाँहरू चाहिँ अब लामो फ्लाइट लिएर युरोप अमेरिकातिर घुम्न जान्छन् भने नछिताए पनि हुन्छ। उनीहरूको लागि सजिलो चाहिँ एकदमै सजिलो डेस्टिनेसन भनेको नेपाल हुन सक्छ। त्यसैले हामी यता पनि तयारी गर्दै गर्नुपर्छ र म चाहिँ होपफुल छु।
अक्टोबरबाट सुरु नभए पनि यो चाहिँ तपाईँको 2021 लाग्ने बित्तिकै चाहिँ हाम्रो नेपालमा चाहिँ टुरिज्म चाहिँ भरिभराउ हुन्छ भन्ने यो कुरा सुन्दाखेरि फेरिटेल जस्तो लाग्छ अहिले, तर यो हेर्दै जानु होला, यो चाहिँ पक्कै पनि हुन्छ जस्तो मेरो आफ्नो पर्सनल धारणा हो।
ठिक छ। होटलको अवस्था चाहिँ कति हो, कस्तो हो यो, कति लगानीमा बनेको हो र कुन स्तरको होटल हो यो?
यो 5 स्टार होटल हो, यो हायत ब्रान्डको होटल हो, हायत प्लेस भनेर। यो तपाईँको 3 अर्बको लगानीमा, करिब करिब 3 अर्बको लगानीमा बनेको होटल हो। अब अलिकति काम यसमा बाँकी छ, अलिकति ब्याजको लोड बढिराखेको छ, त्यो चाहिँ तिर्नै पर्छ। त्यसमा चाहिँ म आफ्नो कुरा धेरै राख्न, आफ्नो कुरालाई लिएर चाहिँ धेरै बोल्ने बानी नै छैन, त्यसैले तपाईँले भन्नुभयो गभर्नर साहबको बोली बोल्नुभयो भनेर। आफ्नो कुरा गर्न अप्ठ्यारो लाग्छ कि पहिला अरूले राहत पाउन्, हाम्रो ग्राहक सबैले राहत पाएपछि हामी त आफै राहत पाइहाल्छौँ नि, त्यो नै जरुरी छ। यो बेलामा चाहिँ सबभन्दा जरुरी कुरा के छ भने साना जुन छन्, साना पुँजीवाला छन्, उनीहरूलाई बढी समस्या छ। हामी गरिब भएर पनि फरक पर्दैन, अलिकति गरिब हुन्छौँ, सबै विश्व नै गरिब हुन्छ भने हामी पनि गरिब हुन्छौँ। त्यसमा चाहिँ आत्तिनु पर्ने, डराउनु परेको कुरा म देख्दिनँ। समस्या आउँछ।
होटल तपाईँले औपचारिक रूपमा सञ्चालन कहिलेबाट गर्नुहुन्छ?
हामी टार्गेट चाहिँ नोभेम्बरको गर्दैछौँ, तर जनवरी पनि हुनसक्छ। त्यो टाइम हेरेर हामी सुरुवात गर्छौँ, किनभने कर्मचारीहरू भर्ना गर्नुपर्छ। अब हामीले 200 जना मान्छे जति भर्ना गर्नुपर्छ, र अलिकति काम बाँकी छ, अहिले सामान आइपुगेको छैन। केही इन्डियन कन्ट्र्याक्टरहरू पनि छन्, उनीहरूको मान्छेहरू आइपुगेका छैन फर्केर। तिनीहरू आइसकेपछि हामी यसलाई चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर कुन टाइममा हुन्छ त्यो बेलामा हेरेर सञ्चालनमा ल्याउँछौँ।
कति क्यापासिटीको हो यो?
यो तपाईँको 153वटा कोठा छन् यसमा, र ठुलो ब्याङ्क्वेट हल पनि छ, पार्टी हल पनि ठुलो रहेको।
यी ताचलमा होइन यो?
ताचलमै हो यो। कालीमाटीमा तपाईँ यो ग्रान्ड होटलको अगाडि दुईटा ठुलो टावर हेर्नुहुन्छ, 14-14 तलाको, त्यसमध्येको एउटा टावर हो। त्यो त टाढैबाट देखिन्छ, यो त 14 तल्लाको टावर छ।
ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको नेतृत्वमा अझ धेरै उद्योग व्यवसायहरू, सेवा व्यवसायहरू फस्टाउँदै जाउन् र तपाईँको जुन सोच छ, खास गरी आफू मात्रै भन्दा पनि होल कम्युनिटीलाई चाहिँ अगाडि बढाउने जुन सोच छ, त्यो सोचमा तपाईँ अडिग रहनुहोस्। र अर्को मेरो शुभेच्छा तपाईँलाई जुन किसिमको यो अर्ग्यानिक खेतीको सन्दर्भमा होस् अथवा यो कपडा उद्योगहरूको सन्दर्भमा होस्, जुन किसिमको सोच ल्याउनु भएको छ, त्यो सोचले तपाईँलाई पपुलर मात्रै नबनाओस्, यो साँच्चीकै नेपालीहरूलाई फलदायी पनि बनाओस्।
एकदमै धन्यवाद रामकृष्णजी।
हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।